जित्छु कि जस्तो लाग्दैछ।
बा, डल्ले खोर्सानीमा पो पर्ने हो कि म?
हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म मेरो मम्मी र अनि एकजना दिदी हुनुहुन्छ, मेरो गाउँको दिदी, उनीहरू दुईजनाले चाहिँ आज थुक्पा च्यालेन्ज गर्न लागिराख्नु भएको छ। म चाहिँ आज उनीहरूले थुक्पा च्यालेन्ज गर्नुभएको चाहिँ हजुरहरूलाई म देखाउने छु, हेर्नुहोला हजुरहरूले। अनि जित्नेले चाहिँ 500 रुपियाँ पैसा राखेको छ, हार्नेले चाहिँ चारवटा डल्ले खोर्सानी अनि एउटा टमाटर खानुपर्ने हुन्छ। मेरो मम्मी र दिदी चाहिँ रेडी भएर बस्नु भएको छ। म चाहिँ उहाँहरूलाई ढिलो नगरिकन हजुरहरूलाई देखाउने छु। मेरो मम्मी र दिदी चाहिँ दुईजना रेडी भएर बसिराख्नु भएको छ थुक्पा खानको लागि। अब उनीहरूले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि जित्नेले पाउनेछ रु 500 रुपियाँ, हार्नेले पाउनेछ चारवटा अकबरे खुर्सानी प्लस गोलभेडा खानुपर्ने हुन्छ। ल अब दुईजनाले सुरु गर्नुपर्ने हुन्छ। कस्तो लाग्दैछ त मम्मी, जित्छु जस्तो लाग्छ कि हार्छु जस्तो लागिरहेछ?
जित्छु कि जस्तो लाग्दैछ।
जित्छु।
लाग्न चाहिँ के हुन्छ नि अब खाँदै जाँदा।
ए दिदीलाई कस्तो लागिरहेछ?
अब मलाई पनि च्यालेन्ज छ, पहिलो च्यालेन्ज।
हजुर।
जित्छु जस्तो लागेको छ।
हजुर।
अब खाँदै जाउँ। बा, डल्ले खोर्सानीमा पो पर्ने हो कि म?
ल म काउन्ट गर्छु अब होइन, अनि त्यसपछि हजुरहरू चाहिँ सुरु गर्नु है खानको लागि।
ल।
1 2 3। मम्मी रेडी, छिटो जित्नुपर्छ है मम्मी।
ल।
मम्मी चाँडो छिटो छिटो, जित्नुभयो भने तपाईँले 500 रुपियाँ पाउनुहुन्छ, हार्नुभयो भने फेरि डल्ले खोर्सानी चारवटा चबाउनु पर्ने हुन्छ मम्मी। एकदम फास्ट। 5 मिनटमा खाइसक्नु पर्ने हुन्छ है मम्मी, छिटो छिटो। हो, मलाई लाग्छ मेरो मम्मीले जित्नुहुन्छ होला जस्तो लागेको छ। मम्मी चाँडै खानु, चाँडो हो। मम्मी छिटो छिटो। Let's go. कस्तो भइरहेछ थुक्पा, मिठो छ कि छैन दिदी? दामी। मम्मी थुक्पा कस्तो छ? ओ my God, मेरो मम्मीको चाहिँ फेरि बिरालो मारेर होला हात काम्ने मान्छे। छिटो छिटो मम्मी छिटो, 500 रुपियाँ पैसा। 3 मिनट गइसक्यो है। मेरो मम्मीले जित्नुहुन्छ जस्तो लाग्छ मलाई। मम्मी फास्ट फास्ट मम्मी, छिटो छिटो मम्मी। 3 मिनट 48 सेकेन्ड। अब बाँकी भनेको मात्रै 1 मिनट बाँकी छ, 1 मिनट।
खाने बेला हो।
मम्मीले जित्नुभयो। मम्मी पानी खानु। मम्मीले जित्नुभयो। मम्मी पैसा 500 रुपियाँ पैसा टिप्नु जित्नुभयो हजुरले। पैसा 500 रुपियाँ टिप्नु मम्मी।
चारवटा खोर्सानी, अकबरे खोर्सानी र त्यो टमाटर खाने बेला हो।
ओके।
ल मम्मी जित्नुभयो है, विनर भन्नु मम्मी, तपाईँ विनर हुनुभयो है। एकछिन बस्नु न मम्मी। ओ my God, मेरो मम्मीले जितिसक्नु भएको छ बाजी भने मेरो दिदी हारिसक्नु भएको छ। अब दिदीले खानुहुनेछ चारवटा अकबरे खोर्सानी प्लस एउटा गोलभेडाको दाना। ओ my God, मेरो मम्मी भनेको मम्मी नै हो भाइ, जित्नुभयो।
लु।
अब खानुहोस् अकबरे चारवटा प्लस एउटा गोलभेडाको दाना। फर्स्टमा खाउँ।
यति खानुपर्ने मैले?
हजुर, गोल अकबरे टक्कै एउटा टोक्नु त, सिधा राखेर टोक्नु।
आमामामा। कान्छी।
क्राम यता यसो देखाएर, यहाँनिर दर्शकलाई देखाएर यता। यो
अब मैले चाहिँ हारेँ।
हजुर।
अलिकतिले हारेँ।
थोरैले हार्नु, थोरैले हार्नु भयो।
मम्मीले चाहिँ जित्नु भएको छ।
हजुर।
उहाँले गैँडा पाउँदाखेरि मैले चाहिँ डल्ले पाएँ।
हजुर।
म खान्छु ल।
ल।
हल्का हल्का तिता तिता पिरा भएको छ।
भुटे भुटे होला होइन?
ल, मैले
बाफ्रे बाफ्रे, बास्ना यहाँसम्म आयो। गोलभेडा खानुपर्ने हुन्छ, गोलभेडा। डल्ले त एउटा अब आधी मात्र खाइसक्नु भयो दिदीले, टोकी खान सक्नु भएन। गोलभेडा चाहिँ मजाले क्रमै खानुपर्ने हुन्छ दिदी।
पखालेको हो कान्छी?
पखालेको मजाले धोएको। मम्मी ताली पड्काउनुहोस्, ताली पड्काउनु। दिदीले गोलभेडा खानुभयो, ताली मार्नु मम्मी।
ए, लु।
ओ।
चारवटा डल्ले खान्छु मान्छे र।
दिदीले चाहिँ हारेर पनि एउटा गोलभेडा खाइसक्नु भएको छ अनि डल्ले खोर्सानी चाहिँ पुरा खानु सक्नु भएन, आधी मात्र खानुभयो। ल मम्मी हजुरले एकदमै जित्नु भएको छ। अब कस्तो लाग्छ मम्मी हजुरले जितेकोमा?
राम्रै लाग्छ।
राम्रै लाग्यो।
जित हार भइहाल्छ।
अनि
500 रुपियाँ पैसा पाइहाल्नु भयो होइन?
500 रुपियाँ पैसा पाइहालेँ।
ल।
तपाईँले एउटा अकबरे खोर्सानी आधी मात्रै खानुभयो, टमाटर सिँगै खानु।
अब लुजारलाई के
ल त साथीहरू, मम्मी र दिदीको चाहिँ च्यालेन्ज पनि भइसक्यो। अनि यसमा यो च्यालेन्जमा चाहिँ मम्मीले जित्नुभयो, दिदी चाहिँ हार्नुभयो। दिदी चाहिँ हारेपछि एउटा डल्ले खोर्सानी चाहिँ पुरा खाइसक्नु भएन, आधी मात्र खानुभयो। हजुरहरूले पनि देख्नुभयो होला। अनि एउटा डल्ले खोर्सानीको छ र एउटा गोलभेडा चाहिँ पुरै खाइसक्नुभयो दिदीले, मम्मीले जितिसक्नुभयो। अनि मम्मीले 500 रुपियाँ पैसा चाहिँ पाइसक्नुभयो। आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। फेरि अर्कोचोटि चाहिँ हामी अर्को च्यालेन्ज लिएर आउनेछौँ, हो कि होइन भन्नु त दिदी र मम्मी?
हो।
अब के च्यालेन्ज लिएर आउनुहुन्छ तपाईँहरू?
अब उहाँहरूले जे माग्नुहुन्छ होइन आमा, त्यही उहाँहरूले जे अफर गर्नुहुन्छ त्यही च्यालेन्ज लिएर आउँदा।